उठेर खाना खान आएको म भर्खरै हो, त्यही पनि आँखा मिल्दैन।
म चाहिँ अब साउनको अब अन्तिम महिनामा नुहाएर उठेर खाना खान आएको कि।
साउनभरि उहाँले नुहाउनु भएको छैन।
गाली गर्नुहुन्थ्यो, साउनभरि खाएनौ, अब किन खान पर्यो, सोमबार पूजा गरेर खाने भन्नुहुन्थ्यो। आज त 1 गते लगाइहाल्यो, खाइहाल्ने हो।
उहाँले के भन्नु अनि उहाँले नुहाउनु छैन अरे, के अरे साउनभरि नुहाउनु छैन अरे, साउन सकेपछि बल्ल नुहाउनु भयो।
साउनमा मैले 20 चोटि नुहाएको कि।
अनि हजुरलाई कस्तो लागिरहेछ?
मलाई त एकदम खुसी लागिरहेको भात खान।
चाहिँ मासु खानुभएको अरे साउनमा, हेर्नुहोस् त, हेर्नुहोस् त।
साउनभरि खाइएन भनौँ। एक दिन मिला म साउनभरि खाएको छैन।
मलाई पनि दुई कटौरा दिनु ल, मलाई पनि दुई कटौरा दिनु है मासु।
हेलो गाइस, आज भदौको 1 गते हामीले बोकाको मासु खाने हो। यहाँ पहिले अचार बनाएर भ्याइसकेका छौँ, अब मैले मासु बनाउँछु।
ल।
अब मैले पहिला तेल राख्छु। ए, होइन, फर्स्ट टाइम किचनमा गर्दा यस्तै हुन्छ कि। अब कति राख्ने हो?
राख, राख अलि।
मम्मीको गाइडमा मैले खाना बनाउँदैछु।
अझै राख। चोयो चोयो त्यो उनी भएन, टाइट भयो।
भयो?
ल, भयो, भयो, भयो।
अब मैले तेल राखिसकेँ।
यसलाई बिर्को अलिक टाइट लगाऊ।
मैले बिर्को टाइट गराएँ।
त्यहाँ हो।
कहाँ हो? कहाँ त निकालेको थिएँ मैले, भुलेँ क्या।
फेरि। हुँदै राख्ने देखेर पनि।
अब तेल तात्दैछ।
तातिसक्यो होला सायद तेल।
अघिदेखि गराएको के अरे? फेरि चेक हानौँ न त। तेल तातिसकेछ। अब मैले प्याज राख्छु त्यहाँ। कहाँ गयो?
बोल्दै गराउँदै गराउने होला नि।
बन्दैछ, देखाउनु न। प्याज कसरी पाक्छ म देखाउँछु।
आज चाहिँ हामीले मटन बनाउनु लागेको गाइजहरू, मटन। आज मटन बनाउनु लागेको किनभने आज 1 गते हो नि त, अब मासु
भदौको 1 गते। अनि साउनभरि मासु खाइएन क्या, अब भदौमा बल्ल मासु खाने हो।
भएर।
त्यही पनि बोकाको, मलाई त्यस्तो बोकाको मन पर्दैन कि, मलाई चाहिँ कुखुराको मनपर्छ, बोकाको त्यस्तो खान्न, त्यही पनि बोकाको ल्याएछन् कि अनि उनीहरूले
ल्याउनु भएछ बोकाको मासु।
कति गर्मी छ क्या बुटवलमा, बुटवलमा त गर्मी नै हुन्छ यस्तै। कुकरमा बनाउनु लागेको के, सानो रहेछ कुकर पनि, अट्छ कि नै।
ल, मासु राख।
ल, ल, भयो र प्याज। अब चाहिँ मैले यो मासु राख्छु।
ए, पख, पख, पख।
आज के खाने अरे?
मटन।
मटन खाने। कसले बनाएको?
छोरीले, अजियाले।
ओके, पहिले के अरे यस्तो चिप्किने?
कहाँ उता उता फालेको हो र छ्याटी?
अब बनाउन आउन, अब कता कता फाल्ने नि।
अलि ग्यास अलिक ठुलो बनाऊ।
रोक्नु न, राख्दैछु। मैले मटन राखिसकेको छु। ग्यास हल्का ठुलो गराइदिनु न त। अब रोकिदिनु। अब एकछिन अब हामीले पाकेसी बल्ल पाकेसी देखाउँछौँ भनेको के।
भएन, चलाइदिए भएन।
एकछिन चलाउन अलि राम्रोसँग।
पुरै ज्यानै निक्लिँदो रहेछ कि। कहिले मासु नबनाएपछि यस्तै हो, पुरै ज्यानै लगाउन पर्यो आफूलाई।
त्यो भित्रभित्रको पनि गर न।
त्यही निकाल्न राख्नु नि त, त्यो त यहाँ जान निक्ल्यो हावा सास गर्दै। मासु बनाउन हुन्न,
पसिना कति आएका हुन्।
आइहाल्छ नि। अब बुटोलमा गर्मी छ, पानी आएको थियो बिहानसम्म पानी आउँथ्यो गाइस, अहिले फेरि हेर्नु न घाम बाहिर कति चर्केछ, त्यही माथि यो बुटोलको गर्मी कम छ र।
भित्रको मासु चाहिँ निकालिने के तिमीले?
त्यही भएर त रोक्न भयो। मैले बनाउँदैछु, बस ठिकै नै। अब बनाउन अब पाक्छ। अब खाना बनाउँदै बस्नु। अब खाना हल्का पाकेपछि बल्ल दिइहाल्छौँ है हामीले तपाईँहरूलाई। अब मैले यो बेसार राख्छु थोरै। मैले हल्का जाने नै त्यो मोमोले पनि हेल्प गरिदिरहेछ। नुन राखेँ मैले।
हेलो गाइस, अब चाहिँ हाम्रो फाइनल्ली पाकिसकेको छ। हेलो गाइस, फाइनल्ली के भइरहेछ?
पाकिसकेको
पाकिएर हो कि नपाकिकन?
पाकेर त होला नि। ए त्यति ल नि
त्यो ढक्न छोप फेरि सबै जान्छ तल। आइया बाबा लामखुट्टेले टोको मलाई त, आइया बाबा लामखुट्टेले टोको मलाई त, आइया बाबा लामखुट्टेले टोको मलाई त। अब ढ्याक्क पार त, माथिको ढक्नु मात्र छोपेर के
यो
निकाल। आइया बाबा लामखुट्टेले टोको मलाई त, आइया बाबा लामखुट्टेले टोको मलाई त। फाइनल्ली गाइस हाम्रो मटन पाकिसकेको छ।
देखाउनु न हाम्रो मासु होइन त कस्तो हो?
वाउ,
छोरीले बनाएपछि मिठो राम्रो देखिन्न त
हो त्यस्तै चलाउनु पर्छ। वाउ, ल फाइनल्ली मासु पाकिसकेको छ। अब चाहिँ हामी लास्टमा खाना खाने बेलामा देखाउनेछौँ कस्तो भयो भनेर।
मासु। अघि नै मैले बनाएको मासु है यो, मैले बनाएको नि आज मासु हो के,
भिडियो हेरेपछि सबैलाई थाहा हुन्छ कहिले बनाएको।
मैले हो के कस्तो आज मासु बनाएको। अब पत्याउनु नि त मम्मी मासु, तर यो बोकाको कोही कोहीले नुहान, कोही कोही उठेको छैन नसाउन। म जस्तो हुनुपर्छ क्या।
हप्ता एकचोटि नहुने, आज त नुहाइसक्यो होला।
मैले डेली नुहाउँछु नि कहाँ, हप्तामा एकचोटि
अहिले नुहाइसक्यो।
खाना खाएर नुहाएर बल्ल जानु। अर्को शनिबार जाने भन्थ्यो के अरे बसेले,
आज सोधिरहेको थियो दाइलाई, कसलाई, मामालाई कि कसलाई,
के नदिनु
के सोधेको थियो?
स्केट जान्न हो कि के भनिरहेको थियो।
2 महिना भयो त।
हुन्छ
कति अब एक महिना दिनको बिचै
3.26 हो कि 25 हो?
कहाँ?
ए आहा क्या
कुनमा अरे पढेको?
नवीन के अरे?
नर्थ।
नलपुर।
ए अहिले फेरि कहाँ पढेको? नवीनमा नि।
नवीनमा।
एउटा यहाँ बस्ने, एउटा यहाँ बस्ने, एउटा यहाँ बस्ने, एउटा यहाँ बस्ने, अझै माथि बस्ने।
ओहो, म भिआइपी के, म भिआइपी।
जो बस्यो नि माथि बस्ने, नपोख्ने ल।
मैले नानी बस नानी।
कसैले
अँ, मैले पक्रिनँ। हेर्नु त उहाँ पसिना।
पसिना गाइस यस्तो आइरहेको छ, पुरा चट्टी देख्नु।
म त बसिहाल्छु।
तिमी कुना बस, तिमी अलि अटाउँछु, अलिक कुना चापेर
लुरीबाट हेपेने
दिन्छु क्या पाट्याङ्ग।
अझै अब चाहिँ के छ कि
उके पर्दैन कि, म त आफ्नो उसमा खान्छु नि, टेबल छँदैछ।
ल ल ल ल्याउ ल्याउ ल, सुरु सुरु गरौँ ल। ल पुगौँ पुगौँ। थोरै खानेले थोरै खाने, धेरै खानेले धेरै खाने।
समाउनुहोस् समाउनुहोस् समाउनुहोस्। म चाहिँ हल्का माथि बस्न पाउँछु क्या, म हल्का परेँ नि त।
यता यो अवस्था छ यहाँ। ल
के छोप्न छोड्यो त? ए हो नि।
यहाँ बस तिमी। तपाईँ त बस्नु कि म कुनामा बस्छु?
म भिआइपी हो नि त।
ल ल ल, ओके ब्याप्स ओके। अझैलाई एउटा मासु देऊ, त्यसले छाला भएको खाने
खालै भएको पऱ्यो।
हो। छाला भएको राख, मैले मासु भएको मैले दिन्छु। मलाई किन यो झ्याप झ्याप। हेलो गाइस, यो नि यिनको नाम चाहिँ लुती हो, लुती खनाल। यिनी चाहिँ भैँसी, मोटी भैँसी। अनि सिजनाको के भनिदिने अब यिनलाई, लुरी पनि अलि लुरी छैन नि यिनलाई। ल खानु सुरु सुरु सुरु, ल सुरु सुरु।
मैले बनाएको कस्तो भन।
ए नबनाउ त
खाऊ खाऊ, केही हुन्न।
आउनु के खान लागेको।
कस्तो छ? ठिक छ?
ए
ह्यान्डसम अरे। सिजना कस्तो छ? दामी हो। कस्तो छ? मैले मासु खान्न, यहाँ छ है फेरि। कस्तो छ हजुर?
अब मैले बनाएको मिठो हुँदैन त।
हो, ट्याक्क लाएर खै त सोधेको
हेर है गाइस, गाइसले ऊ त्यत्रो खान लाहा हो।
त्यत्रो खान ला होइन।
मैले बनाएको खाना कस्तो छ?
मिठो छ, मिठो मिठो। यहाँ देखाउ, मिठो राम्रो देखियो मलाई।
केटो
भाइको फोन आयो है।
ए कहाँबाट के फेरि
पङ्खालाई उता कुनामा राख न,
गर्दैन।
कुनामा राख बेबी।
दर्शकलाई देखाउने।
उता दर्शकलाई पनि हो क्या।
के छ
म भर्खरै उठेर खाना खान आएको।
म चाहिँ नुहाएको है आज।
हजुरलाई कस्तो लागिरहेछ अब एक महिनापछि मासु खाँदा?
मलाई खुसी लाग्यो।
अँ,
उठेर खाना खान आएको म भर्खरै हो, त्यही पनि आँखा मिल्दैन।
म चाहिँ अब साउनको अब अन्तिम महिनामा नुहाएर उठेर खाना खान आएको कि।
साउनभरि उहाँले नुहाउनु भएको छैन।
गाली गर्नुहुन्थ्यो, सानभरि खाएनौ अब किन खान पर्यो, सोमबार पूजा गरेर खाने भन्नुहुन्थ्यो। आज त एक गति लगाइहाल्यो, खाइहाल्ने हो।
उहाँले के भन्नु अनि उहाँले नुहाउनु छैन अरे, के अरे साउनभरि नुहाउनु छैन अरे, साउन सकेपछि बल्ल नुहाउनु भयो अरे।
साउनमा मैले 20 चोटि नुहाएको कि।
अनि हजुरलाई कस्तो लागिरहेछ?
मलाई त एकदम खुसी लागिरहेको भात खान।
एक महिना मासु खान पाउँदा भन न अझै।
उहाँले चाहिँ मासु खानुभएको अरे साउनमा, हेर्नुहोस् त, हेर्नुहोस् त।
खाइन्न भन्ने होला नि। अझै अब तिमी यहाँ टेकाउले अलि हेरेर मात्र गर ल।
साउनभरि खाइएन भनौँ।
दुईजनालाई बस्ने भइसक्नु भएको छ, ए तिनजना रहेछ।
तर मलाई मासु धेरै दिनु मिला, म सानभरि खाएको छैन।
मलाई पनि दुई कटौरा दिनु ल,
रमाइलो भएर रमाइलो
मलाई पनि दुई कटौरा दिनु है मासु।
तिमी त खानु सक्दिनँ, छेर्छु
ओके,
अब त्यही बाँकी छ नि।
साँच्चै हो, तिमी त छेर्छु भाइ। यिनलाई त धेरै दिनुहुन्न, मेरो सासूलाई र यिनलाई त दिनुहुन्न धेरै त।
ए
तिमी छेर्यो भने के गर्ने फेरि? भात त डढेछ नि हो गाइजहरू।
यिनीहरूले हेर्नु नि डर हालेको भात पनि। भात कसले बनाएको?
केही छैन डर।
यही मान्छेले यिन दुइटाले डर हालेको।
म
यहाँ कुचौले नि भइमा रेखा नानी सुनकाले अझ सिप्सी लाऊ, अझ सिप्सी लाऊ भनेर हो भात डढेको।
हेरिराखु।
ल हिँडै लडेको
आज लुटी दिदी र म स्केट जाने हो नि।
हो र बा त्यस्तो अरे।
अँ अँ, जानु नि गीता दिदी तपाईँ स्केट अफिस?
कहाँ त अफिस जाने हो आज।
आज शनिबार होइन र?
हो, मेरो काम छ अफिसमा आज हल्का।
अनि के को अफिस त? के रे?
मेरो आज अफिसमा हल्का काम छ, त्यही भएर जाँदैछु।
ए शनिबार पनि काम होइन। हामी आज स्केट खेल्न जाने होइन?
म नि अफिस छु।
हँ, यिन नाटक हेर न, यिन दुइटाको।
मेरो नि अफिस।
एकै ठाउँमा तपाईँहरू दुईजनाले गर्ने, एकै ठाउँमा काम गर्ने।
कुचौली एउटा।
वरपर।
बेलुका।
जाम्दै।
यसो मैले म त देख्ने नि यसो
बसन्त जान्छ होला क्या अझ यहाँ?
अँ?
त्यसलाई म मसित पैसा माग्छु नि, पठाउँथेँ।
आज जान्छ। दिन्न त। यो चाहिँ अब खाना।
जाउन त जानुभयो।
भनेको थिएन।
कति लाग्छ अरे?
आज शनिबार 200।
200 राखिदिन्छु, जाऊ, 700 राखिदिन्छु।